नानीसँग कुरा गर्छु है म। बाबाको माया कति लाग्छ?
लाग्छ।
लाग्छ? बाबासँग कुरा गरेछ कि छैन तिमीले?
आएको बेला अस्ति गर्नु जानु त अहिले आएको बेला अहिले 10 1000 भए पनि पठाउ, पछि जे पर्छ पठाउँछु भनेर आज गर्नु। अहिले फेरि गएर फेरि फोन पनि गर्नु,
पहिला जे पढ्छौ पढाउँछु भन्नुभयो,
आज त्यसै गर्नु
कति लाग्छ बाबाको माया?
लाग्छ।
धेरै लाग्छ? अनि बाबाले तिमीलाई चाहिँ माया गर्नुहुन्छ कि गर्नुहुन्न?
आएको बेला फेरि माया गरेर जस्तो गर्नुहुन्छ, अहिले फेरि न्यान्सी मात्रै छोरी जस्तो गर्नुहुन्छ।
हो? अब बाबालाई के भन्न चाहन्छौ तिमी भन त ल। अब बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, माया त धेरै लाग्छ बाबाको होइन, के भन्ने बाबालाई?
राम्ररी पैसा पठाइदियो, राम्ररी एककल फोन गरिदियो त कस्तो हुन्थ्यो होला।
फोनै गर्नुहुन्न बाबाले?
कस्तो खुसी भई भई कुरा गर्थे, कस्तो छैन फोन सोन केही पनि
अस्ति नै एकचोटि फोन हान्नु आएको थियो, म हान्नु भनेर भएको थियो।
म जिन्दगीभरि यहीँ जिन्दगी बिताउँछु, म आन्न भनेर भन्नुभयो अरे। आएको बेलामा नानी तिमीहरू यही बोर्डिङमा पढ, राम्ररी पढ, अनि मैले जति भन्यो जति सक्छौ तिमीहरू पढ, म त्यति पढाउँछु भनेर गएको मान्छे अहिले गएर उहाँ स्कुल हालिदियो भनेर कसले भन्यो? त्यही केटीले भन्यो उहाँ स्कुल हालिदियो भनेर, ती दुइटाको सल्लाह भयो भनेर अहिले स्कुल हालिदियो भने न स्कुल न बोर्डिङ गराएर म दोधारमा पर्ने भएको। अहिले हेर्नुहोस् उसमा त्यो वैशाखमा नाम लेखाउने बेलामा मलाई यस्तै गरेर मलाई मार्नु त खोजे होला के र बा, यसले अर्की उ गरे मलाई छोडी पनि अर्की ल्याउँछु भन्ने विचार छ कि त्यो विचार छ भने आएर छोडेर ल्याइ हुन्छ, सिन्दुर हाल्नु मात्र बाँकी गर्नु पर्दैन, सबै हामीले प्रमाण भेटाइसकेका छौँ। अब योसँग बसेर त उजो छैन, डिभोर्सै चाहियो, आउनै पर्यो। 2-3 हप्तामा चाहिँ उ गरेर बिदा ल्याएर छुट्टी ल्याएर भए पनि आउनु पर्यो। त्यत्रो 8-9 वर्षको आउने बेला 1 महिनाको छुट्टी हुन्छ कि 2-3 महिनाको छुट्टी हुन्छ? 1 महिनाको छुट्टी ल्याएर आएको थियो भनेपछि 2-3 हप्ताको छुट्टी ल्याएर भए पनि बस्ने इच्छा छैन भने आएर छोड्ने। म पनि एबा छोड्यो, मेरो जिन्दगी यस्तै त रहेछ र मेरो भाग्य यति यस्तै त रहेछ भनेर यस्तै यही गर्नलाई मैले बिहा गरेको छु भन्छु। मैले पनि मेरो त्यही भनेर म चित्त बुझाउँछु, आएर मलाई छोडिदिए हुन्छ, त्यही हो।
बिहे कसरी गर्नुभएको थियो? लभ परेर हो?
ल पऱ्यो होइन, अब त्यस्तै त्यस्तै अब मन त अब पऱ्यो त्यो ल पऱ्यो जस्तै, तर अब टिको लाएर दिनुभयो होइन, त्यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ। अब यस्तो भयो ठिकै होस्, अब त्यही हो। अब के
अनि तपाईँको चाहना चाहिँ अब भना डिभोर्स गर्यो भन्ने हो?
म डिभोर्सै गर्छु हेर्नुहोस्, आउनु पऱ्यो तर 2-3 हप्तामा मलाई महिना भनेर कुराउनु भएन, आउनै पऱ्यो जसरी भए पनि। होला नि 1-2 महिनाको छुट्टी त, अहिले त्यसले 3 महिना 2-3 महिनाको छुट्टी पाउनु पर्ने हो 9-10 वर्षसम्म, यसले 1 महिनाको छुट्टी किन ल्याएर आयो अहिले? अहिले त्यही केटीले 1 महिनाको छुट्टी लगेर जा भनेर भनेर त त्यसैको सल्लाहमा आएको होला गएर अहिले सबै त्यही केटीको सल्लाहमा उयो आएको हो त्यो।
भन्नाले जो तपाईँको श्रीमानसँग जो केटीहरू लागेको छ नि उनीहरूलाई चाहिँ तपाईँको श्रीमानको बिहे भएको छ भन्ने थाहा छ? तपाईँको श्रीमती छ घरमा भन्ने?
यस्तो यो केटीले म्यासेज, अहिले मैले म्यासेज पढ्दा पनि हुन्छ, यो केटीले भनेको छ कि अब नानी होइन उसको बाबाको अनि फोटो छ कि नै, अर्को उसको अर्को केटी के हुन्छ नि अहिले पछि लागेको केटी फोटो छ कि नै भनेर नानीले सोद्धाखेरि अनि अहिले नानी मसँग छैन, त्यो फोटो छैन, तिम्रो बाबा अर्को केटीसँग यस्तो गरेर बसेको छ उसो गरेर बसेको छ अनि भनेर सबै भनेपछि हेर्नुहोस् त्यसले भनेपछि अनि मैले त तिम्रो घरमा मलाई त बिहा भएको छैन भनेर मलाई बिहा गरेर मलाई फसाउनु भयो, अहिले फसाउनु भयो, मैले त पछि बिहा भएको थाहा पाएपछि मैले छोडिदिएको तपाईँ तिम्रो बाबाको, तिम्रो बाबासँग त मेरो सम्बन्ध अहिले छँदै छैन, तर अर्को केटी ल्याएर उहीँ दुबईमा रुम ल्याएर सबै गरेर उहीँ गरेर उ गरेर राखेको छ अरे।
ए ए भने श्रीमती बनाएर अर्को केटी राखिरहेको रुममा।
राखेको छ अरे। त्यही सिन्दुर अनि के बिहा भएको नि सिन्दुर केही हालेको छैन, अरू सबै भएको छ, सबै पैसा बुझी उही बुझ्न जाने रे हेर्नुहोस्।
ए त्यही भएर घरमा पैसा पठाउनु भयो भने त्यत्रो 7 वर्ष पठाउँ, 7 वर्ष पछि बजा कम्तीमा 30-35 लाख त पैसा पठाउनु पर्ने नि त होइन?
हजुर हुन्छ, अहिले घरहरू किनेर घर बनाउने बेला भइसक्यो हेर्नु, सधैँ कोठामा बसेर अझ कोठा भाडा तिर्न नसक्ने अवस्था पनि भइसक्यो अहिले।
हो।
हो त्यही छ, त्यही हो,
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त।
त्यही हो। अब मैले भन्ने त अब त्यहाँलाई बस्ने इच्छा छँदै छैन, कहिले आएर अब यस्तै यस्तै गरिदिएर म छोडुला भन्ने भए होला होइन, मलाई अब इच्छा छैन भने आएर छोड्नुहुन्छ। नानीहरूलाई 30-35 हजार नानीहरूलाई महिनामा भर्न पर्यो, त्यति खर्च लाग्छ, दुखबिमार हुन्छन् होइन, आफै पनि बुझ्न पर्यो। अहिले अब 6-7 लाख कति भएको त्यहाँ उ गरेर हेर्नु भएको मम्मीले ऋण भएको छ,
6,75,000 भएको छ सँग ब्याज जोडेर।
ए साउ 6,75,000 उ गरेर भएको छ अरे पढाएको।
ए नानीहरूलाई पढाउनलाई ल्याएको।
पहिला त्यो 7 वर्ष ऊ भित्रमा 3 चोटि मात्रै पैसा पठाएको, त्यहाँपछि त मम्मीले खोजेर पढाइदिनु भएको छ नि त, सक्ने गर्नुभयो, नसकेपछि खोजेर पढाइदिनु भएको छ, त्यो पैसा पनि तिर्नु पर्यो।
ए
तिर्न त पर्यो कि छोरी होइन भनेर मलाई पत्ता लगाइदिनु पऱ्यो, म उही उनी गएर बस्छु के होइन, लगेर पाल्छु कि भने छोरी हो भने ऋण पनि तिर्न पऱ्यो। त्यहाँदेखि म 30-35 हजार नानीहरूको लागि पठाइदिनु, मलाई एक रुपियाँ चाहिएन मलाई त्यसको, मलाई आएर छोडोस्, त्यही हो। उसलाई अब बुवा उनी गएर बस भने उसलाई कि न्यान्सीलाई ठुलो छोरीलाई उहाँ गएर बस, तेरो उसलाई आमालाई पहिला पठाइदिनु पनि भने।
ठुली छोरीलाई त्यस्तो भनेको।
केटाकेटीको अगाडि त्यो पहिला पठाइदिएर भन्ने अनि त्यसलाई बिहा गर्न भन्ने त्यस्तो त होइन नि त। म जाने भए त उसले भन्न पर्दैन, म त पहिल्यै जान्थेँ नि। हेर्नु त्यस्तो शुद्ध पनि भनेको छ कि हेर्नुहोस्।
भने तपाईँको छोरी ठुली छोरीलाई त तेरो मम्मीलाई पहिलो पठाइदियो भनेर तपाईँको श्रीमानले भनेको?
भयो भनेको कि उसमा म्यासेजमा फोन पनि फेरि नगर्ने, बाबा फोन गर्नुहोस् त अनि भनेर भन्छ उसले। म फोन किन गर्नु पऱ्यो, म फोन गर्नु म भ्यान्न भनेर भन्ने। हेर्नुहोस् अरूलाई समय दिने भयो, हामी जाने केटाकेटीलाई ऊ दिने भएन, समय दिने भएन कि फोनमा अरूलाई दिने भयो। त्यस्तो भन्छन् केटाकेटीलाई, बाबा फोन गर्ने मन लाग्छ फोन गर्नुहोस् त भनेर उसले भनेपछि उसले फेरि उता मैले भ्यान्न म्यासेजै गर्ने हो हेर्न नि, फोन गर्न त भ्यान्न अरे हेर्नुहोस् त। अनि तेरो उसलाई पहिला पठाइदिएन, अनि त उहाँ गएर क्याम्पस हुनुहुन्छ गएर फेरि ससुरा बुवा फेरि त क्याम्पस गएर यसलाई फेरि छैन वास्ता, यसलाई कहाँ फेरि राख्ने, यो कसो छोरी हो यो, अनि त क्याम्पस गएर बस, तेरो उसलाई मम्मीलाई पहिला पठाइदियो भने त्यस्तो केटाकेटीको टाउकामा त्यो दिन साँझ 6 बजे घर आयो कि हाम्रो नानी बाँसको बुट्टामा रुँदासम्म रोएर 13 वर्षको मान्छेले थाहा पाउने।
अहिले त बुझ्नु।
मैले फेरि घर पनि फोन गरेर हेर्नुहोस् तपाईँको छोराले यस्तो यस्तो टर्चर दिएर नानी 6 बजीसम्म पनि घर आइछ नि, केही भएर मऱ्यो पनि केही भएर को हुन्छ जिम्मेवारी? अनि त्यहाँले छोरीलाई राम्रो संस्कार सिकाउने हो कि त्यहाँलाई टर्चर दिने, उसलाई टर्चर दिने, त्यस्तै त्यस्तो कुरा गर्ने हो? तिनी मलाई भन्न सकिन्न बरु भनेर यस्तै गरेर मैले ससुरालाई पनि मैले भने, मैले हेर्नुहोस्। अनि म जाने बेलामा झोला उसमा राखेँ कि पुरा यस्तै गरेर उसले मेडीले मुख छोपी छोपी गरेर रोयो कि त्यस्तोसम्म पनि गराएको छ क्या यो मान्छेले।
भनेपछि अब तपाईँ बस्दै नबस्ने हो।
नै म बस्दैन, म योसँग म बस्दै बस्दैन, हेर्नु एक बस्दैन, दुई बस्दैन, तिन बस्दै बस्दैन, तुरुन्तै लाएर मैले आउनु पऱ्यो भनेको छु। महिना यति महिनाको आउँछु भनेर टार्ने होइन, 2-3 हप्ताको लागि पनि पाइन्छ। यसले छुट्टीले राखेको छ, यसले छुट्टी होइन राखेको छ। काठमाडौँ पनि त आउँछ, आउने जाने गर्दो। यसले यत्रो वर्ष 9-10 वर्षसम्म पनि यो बल्ल आएको, यो नेपाल आएको छैन यो मान्छे।
9-10 वर्षमा कति पटक नेपाल आउनुभयो त घरमा?
ए हो यति हो, 5 महिना भएको गएको त्यही हो आएको भने, नत्र पनि आउँदै आउनु भएको छैन कि।
त्यति अस्ति। अनि त्यत्रो टाइम बसेर आउँदा चाहिँ पैसा कति छोड्नुभयो तपाईँहरूलाई चाहिँ?
अहिले त त्यही नानीको 13,000 फी बुझाइदिएको, त्यही पनि के नि उहाँबाट साथीसँग मागेको छु मैले, पठाइदिने भनेको छ, मसँग 1 रुपियाँ छैन भने मान्छे हो।
अस्ति।
हेर्नुहोस् त्यो झुट बोले आउँछ। अनि अब त्यो भन्दाखेरि अब मैले पनि होला भनेर भने, पछि फेरि अब त्यो 5,000 तिर्न थियो बजार, उतमाबाट आएको मान्छे कति छ र तिर्न भने 5,000 भनेपछि कति हो रासन पानी ल्याउने भने त्यसले 15-20 हजार यत्रो वर्ष आएको त्यसले दिन सक्ने थिएन मलाई। मैले फेरि 5,000 तिरेर फेरि उधारो राखेर ल्याउनु पर्ने हो र मैले त्यहाँबाट सामान, त्यो पैसा तिरेको छैन। हेर्नुहोस् अहिले यस्तो तदर बिदर पारेर किन राख्छ कि यसले? इच्छा छैन नि अर्का छोरीलाई त छोड्यो नि त हुन्छ नि। मेरो पनि जिन्दगी छ, मलाई पनि त टेन्सन हुन्छ, म पनि मान्छे, म पनि कुखुरा चल्लो होइन, म पनि त मान्छे गर। त्यसलाई यति केही भन्दाखेरि त्यसलाई जरङ जरङ गर्ने, मैले राम्रो कुरो भन्दाखेरि पनि त्यसलाई त्यस्ता त्यस्ता नानीलाई केटाकेटीलाई त्यस्ता टर्चर दिने होइन कि। हेर्नुहोस् पछि केही भएर मऱ्यो भने के हुन्छ? अब त बुझ्ने 13-14 वर्षको भइसकेपछि अर्की रोया रोइ गर्छ, कति टर्चर दिन्छ।
भनेपछि तपाईँलाई पनि त भन्नुभयो होला नि त, त पहिला जा भनेर भन्नुभयो, त्यस्तो तपाईँलाई पनि भन्नुभयो?
मलाई पनि हो, त पहिला जा कि अब त्यो ठिक्क पारे अहिले त जा ल अब भयो। अब मैले कहाँ ठिक्क पारेको छु? ऊ त आफूले जो चोर उसको ठुलो चोर भने यही त होला, आफूले त्यस्तो गरेर बसेको छ, मलाई पनि त्यस्तै उयो गरेछ। जाने भएपछि त म यत्रो वर्ष 8, 9, 10 वर्षसम्म म जान्थिनँ। एक रात नानीलाई छोड्ने बेलामा ए आफ्नो काखामा अँगालो मारेर सुत्या नानी एक दिन कोही गएर बस्ने भने कस्तो पिलाएर रोइन्छ भने जान सकिन्छ? पोइ त त्यस्तै भयो, पोइ त अब त्यस्तै भयो भने त छोरी पालेर बस्न त सकिन्छ नि। उसले तर भर्न पऱ्यो कि महिनामा कि छोरी होइन भन्यो भने पत्ता लगाइदिनु पऱ्यो, म हुँ जान्छु, हुँ बस्छु, हुँबाट पाल्छु, उसले पैसा दिन्छ पढाउँछु, तर पत्ता फेरि लगाइदिनु पऱ्यो फेरि, त्यो त गर्नु पऱ्यो नि एउटा त। मैले अब त्यही हो, आउनु पऱ्यो, 1-2 हप्ताको 2-3 हप्ताको महिना भनेर कुराउने हँदै होइन। म त अब एकहोरो हुने, म त योसँग त म त बस्दै बस्दैन, म त एकहोरै हुने म त। हेर्नुहोस्